हिजो राति लगभग 2:15 को समयमा मानेभन्ज्याङ बजारको घरहरूमा आगो लागेर ध्वंस भएको छ। बाबुलाल रजक साथै अन्यको घर आग लागेमा सरसामानको क्षति भए तापनि मानिसहरूको ज्यानको भने क्षति भएको छैन। उक्त आग लागि नियन्त्रणमा ल्याए तापनि कहाँबाट अनि कसरी लाग्यो भन्ने अझ अन्यलमा नै रहेको क्षेत्रवासीहरूले बताएका छन्।
नमस्कार, म छोगेल शेर्पा। योभन्दा केही वर्ष अगाडि शेर्पा बोर्डबाट निर्माण गरिएको कम्युनिटी कम हलको हिजो राति आगलागी भएको कारण यहाँ एल्मुनियम केही महिना अगाडि लगाएको एल्मुनियमको ऐनाहरू केही क्षति भएको छ। यसको क्षतिपूर्ति गरिदियो भने धेरै राम्रो हुन्छ होला।
ल नमस्कार दीक्षितजीलाई। र आज यो हाम्रो सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत मानेभन्ज्याङमा यो आज दुःखदको खबर हामीले बिहान 7 बजी चाल पायौँ। र यसमा हामीले हेर्दाखेरि यहाँ त्यति मान्छेहरू चाहिँ केही पनि भएन, ड्यामेज केही पनि भएन। तर घर चाहिँ हाम्रो मेन बाबुल रजकको मेन घर त्यो चाहिँ क्षतिपूर्ति भयो, एकदम क्षतिग्रस्त भएको छ। र उसको दाहिनेपट्टि र छेवाङ लम्बु र देब्रेपट्टिको साङ्गे भोटिया उहाँको पनि ड्यामेज भएछ। र यो खालको दुःखद कार्यक्रम यो हुनुको चाहिँ विशेष के छ भनेदेखि हामीले पहिल्यैदेखि सुकिया मानेभन्ज्याङ समष्टिबाट पहल पनि गरेको छौँ। हाम्रो यो जुन एउटा गाडे घाउ छ फायर ब्रिगेडको, त्यो फायर ब्रिगेड हामीसँग नक्सा चाहिँ अब म चाहिँ त्यही आह्वान गर्छु हाम्रो चेयरम्यान अध्यक्षज्यूलाई, त्यो चाहिँ चाँडै गरिदिनु भयो भने यस्तो दुःखद कार्यबाट हामी बाँच्न सक्छौँ। र यहाँ जे जति भएको छ यसको खबर हामी चेयरम्यान सर अनि थापाज्यू र अध्यक्ष विनयज्यूलाई दिएर उहाँहरूलाई पनि हामी चाँडै भर्नु गराउनेछौँ। र यहाँ के जति के कति क्षतिपूर्ति कस्तो प्रकारले पाउनुपर्ने हो जिटिएबाट सहुलियत, त्यो पनि हामी गोर्खामौ मानेभन्ज्याङ समष्टि प्रेसिडेन्ट सेक्रेटरी नारी मोर्चा युवा मोर्चा उहाँहरूको सबैको पहल गरेर यो क्षतिपूर्ति हामी चाँडै नै दिलाउनेछौँ।
नमस्कार, म चन्दन प्रधान, मानेभन्ज्याङ बट क्लब कमिटी प्रेसिडेन्ट। र म यो भन्न चाहन्छु कि यस मानेभन्ज्याङ क्षेत्रमा यो विगत धेरै वर्ष 1986 सालमा पनि 14 डिसेम्बरमा यो मानेभन्ज्याङ जलेर सर्वस्व मानेभन्ज्याङ जलेको थियो र आज पनि त्यही स्मरण गर्दै 14 डिसेम्बरको दिन यस्तो घटना घट्यो र यो घटना नघटोस् भनेर हामीले बारम्बार बिडिओ साहबलाई पनि, हामीले हाम्रा प्रेसिडेन्ट श्रीमान विनय तामाङज्यूलाई पनि हामीले यो मानेभन्ज्याङ सुकिया क्षेत्रमा एउटा फायर ब्रिगेडको एउटा व्यवस्था हुनुपर्छ भनेर उहाँहरूलाई हामीले जानकारी गराएको थियौँ। र हिजो मात्र हामीले बेलुका सुकिया पोखरी ओसीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले झट्टभन्दा झट्ट उहाँले फायर ब्रिगेडलाई खबर गरिदिनु भयो। त्यसरी नै हाम्रा दार्जिलिङ डिस्ट्रिक्टका सुपरिन्टेन्डेन्ट अफ पुलिस उहाँले पनि राति नै 2:30 बजी मैले फोन गरेर उहाँले फोन रिसिभ गर्नुभयो र उहाँले पनि फायर ब्रिगेडलाई झट्टभन्दा झट्ट पठाइदिनु भयो र हामी धेरै जोग्यौँ। र यतिमै हामीले यो सानो काण्डमा हामी यहाँ सीमित छौँ र अरू बजार जुन चाहिँ अरू चाहिँ क्षेत्र हामीले सबै जोगाउन सक्यौँ र त्यसमा म सबै मानेभन्ज्याङवासीले यसरी सहयोग पुर्याइदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु।
के भन्नु?
नानीको नाम चाहिँ?
छेवाङ लामो हो।
हजुर, तपाईँको चाहिँ के भएको छ अरे?
हजुर, मेरो चाहिँ त्यो उसै फिता छेसोङको फिता डल्लै भेटेछ। त्यहाँदेखि दैलो खिर्कीहरू त एउटै रहेन रहेछ।
त्यो चाहिँ के तपाईँको आगो लागिमै भएको कि?
हजुर।
आगो लागिमै तपाईँको?
हजुर, आगो खारै टालेको छ हो। अन्त आगो लागेरै अब आगो निभाउनु जाँदा अब खिर्कीहरू डल्लै अब खिर्की त गन्ती छैन, वरिपरि डल्लै।
ए, तपाईँको के त्यो घरमा केही तपाईँको इम्पोर्टेन्ट कागजपत्रहरू त केही जलेन?
त्यो कागजपत्र त जलेन।
त्यो घरको मात्रै ड्यामेज है तपाईँको?
हजुर, घरको डल्लै ड्यामेज अब।
म बाबुलाल रजक, मानेभन्ज्याङ निवासी। राति मेरो घरमा, यहाँ घरमा त मान्छे चाहिँ बस्दैन, तर अचानक राति 1-1:30 बजी कस्तो पाराले आगो लाग्यो त्यो हामीलाई पनि थाहा छैन हो। र भित्र भएको त्यो खाली कार्टुनहरू, बोराहरू थियो, अलिअलि सामानहरू थियो र अलिअलि काठहरू थियो, त्यो सबै क्षतिग्रस्त भयो।
कति जस्तो क्षतिग्रस्त भयो तपाईँको?
अब त्यो एमाउन्ट एप्रोक्सी भन्न सकिँदैन भाइ।
यहाँ मान्छे बस्थ्यो कि तपाईँको?
मान्छे बस्दैन, बत्ती पनि थिएन तपाईँको।
बत्ती पनि थिएन, सबै काठको है तपाईँको यो?
हजुर, माथिल्लो चाहिँ त्यो स्लेब छ, यो चाहिँ तपाईँको यो चाहिँ पट्टाइ थियो काठ।
पट्टा थियो है त्यति मात्रै है।
हजुर,
तपाईँको अनुमानमा क्षतिपूर्व चाहिँ त्यति छैन है? केही अनुमान लाउनु भएको छैन है?
आइडिया भएन हजुर।